Hello everyone, welcome to Nepal Job Vacancy YouTube channel. आजको यस भिडियोमा आरम्भ चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेडमा खुलेको भ्याकेन्सीको बारेमा जानकारी गराउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आरम्भ चौतारी लघुवित्त वित्तीय संस्थामा विभिन्न पदहरूमा भ्याकेन्सी खुलेको छ र हजुरहरूले आवेदन दिनको लागि हजुरहरूसँग न्यूनतम योग्यता भनेको चाहिँ +2 पास हुनुपर्नेछ र हजुरहरूसँग एक्सपिरियन्स छैन भने पनि हजुरहरूले आवेदन दिन सक्नुहुनेछ। भ्याकेन्सी प्रकाशित भएको मिति रहेको छ 2081 साल माघ 20 गते र हजुरहरूले 15 दिनभित्र चाहिँ भ्याकेन्सी अप्लाई गरिसक्नुपर्ने हुनेछ। आरम्भ चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत पत्र प्राप्त राष्ट्रिय स्तरको वित्तीय संस्था हो। हाल नेपालको 7 प्रदेशका 53 जिल्लामा 135वटा शाखा कार्यालयहरू मार्फत लघुवित्त कार्यक्रम सञ्चालन गरेको यस वित्तीय संस्थाका लागि निम्नलिखित पदमा कर्मचारी आवश्यक भएको इच्छुक योग्य नेपाली नागरिकबाट हालसालै खिचिएको पासपोर्ट साइजको फोटोसहितको दरखास्त निवेदन, आफ्नो बायोडाटा, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यता, कार्य अनुभव सम्बन्धी विवरणसहित केन्द्रीय कार्यालय बनेपा 10 काभ्रेपलाञ्चोक अथवा इमेल vacancy.arambhachautari@gmail.com विज्ञापन प्रकाशन भएको मितिले 15 दिनभित्र कार्यालयमा आइपुग्ने गरी दरखास्त आह्वान गरिन्छ भनेर भनिएको छ है। सुरुमा विज्ञापन नम्बर 1 मा रहेको छ वरिष्ठ अधिकृत, सहायक अधिकृत, कार्यक्रम अधिकृत यो पदको लागि खुलेको छ। श्रेणी चाहिँ अधिकृत रहेको छ। आवश्यक सङ्ख्या केही सङ्ख्या मागेको छ। यो न्यूनतम योग्यता भनिएको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह उत्तीर्ण गरी लघुवित्त वित्तीय संस्थामा 5 वर्ष, 4 वर्ष र 3 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ। प्रदेशको मातहतमा रही अनुगमन अधिकृत कार्यक्रम अधिकृतको रूपमा कार्य अनुभव भएकोलाई प्राथमिकता दिइनेछ भनिएको छ। हजुरहरूले वरिष्ठ अधिकृतको लागि चाहिँ अप्लाई गर्नको लागि चाहिँ हजुरहरूसँग चाहिँ ब्याचलर कम्प्लिट हुनुपर्नेछ र साथसाथै 4 वर्ष, 5 वर्ष र 3 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ भनेर भनिएको छ है। विज्ञापन नम्बर 2 मा सुपरभाइजर वरिष्ठ सहायक पदको लागि मागिएको छ। श्रेणी सहायक हो, केही सङ्ख्या मागिएको छ। आवश्यक न्यूनतम योग्यता भनिएको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता प्रमाणपत्र तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी सुपरभाइजरको लागि लघुवित्त संस्थामा कम्तीमा 4 वर्ष, वरिष्ठ सहायकको लागि लघुवित्त संस्थामा कम्तीमा 3 वर्ष कार्य अनुभव भएको हुनुपर्दछ। स्नातक तह उत्तीर्णलाई प्राथमिकता दिइनेछ भनेर भनिएको छ है। हजुरहरूको चाहिँ +2 कम्प्लिट भए हुनेछ अनि हजुरहरूसँग चाहिँ +2 कम्प्लिट भए पनि यो पदको लागि चाहिँ एक्सपिरियन्स चाहिने हुनेछ है। सुपरभाइजरको लागि 4 वर्ष अनि वरिष्ठ सहायकको लागि 3 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ भनेर भनिएको छ। त्यसै गरी अन्तिम विज्ञापन रहेको छ सहायक पदको लागि, श्रेणी सहायक रहेको छ र केही सङ्ख्या मागिएको छ। आवश्यक न्यूनतम योग्यता भनिएको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण भएको हुनुपर्नेछ। लघुवित्त वित्तीय संस्थामा कार्य अनुभव भएकोलाई चाहिँ प्राथमिकता दिइनेछ भनेर भनिएको छ है। सहायक पदको लागि चाहिँ हजुरहरूको न्यूनतम योग्यता भनेको चाहिँ +2 पास हुनुपर्नेछ र हजुरहरूसँग एक्सपिरियन्स छैन भने पनि हजुरहरूले चाहिँ आवेदन दिन सक्नुहुनेछ है। एक्सपिरियन्स छ भने चाहिँ प्राथमिकता दिइनेछ भनेर भनिएको छ, तर एक्सपिरियन्स छैन भने पनि हजुरहरूले चाहिँ सहायक पदको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। थप जानकारी भनेर भनिएको छ माथि उल्लेखित सम्पूर्ण पदहरूको लागि इमेल, इन्टरनेट लगायत कम्प्युटर सञ्चालन सम्बन्धी राम्रो ज्ञान भएको हुनुपर्नेछ। उमेरको अधिकृत तहको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। सहायक तहको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। महिलाको हकमा चाहिँ थप 5 वर्ष हुनेछ। नेपाल बाहिरका शिक्षण संस्थाबाट प्राप्त शैक्षिक प्रमाणपत्रहरू भए समक्षता निर्धारणको प्रमाणपत्र पेश गर्नुपर्नेछ। तोकिएको मितिभन्दा पछि प्राप्त भएका वा रित नपुगेका निवेदनहरू स्वतः रद्द हुनेछन्। कुनै पनि उम्मेदवारको अन्तिम छनौट गर्ने अधिकार यस वित्तीय संस्थामा निहित रहनेछ। दरखास्त फारम यस वित्तीय संस्थाको वेबसाइटमा राखेकाले दरखास्त फारम वेबसाइटबाट डाउनलोड गर्न सकिनेछ। थप जानकारीका लागि संस्थाको वेबसाइट www.arambhachautari.com मा हेर्न सकिनेछ भनेर भनिएको छ है। अनि हजुरहरूले आवेदन दिनको लागि चाहिँ हजुरहरूले फर्म डाउनलोड गर्नुपर्ने हुनेछ। आरम्भ चौतारीको वेबसाइटमा गएर चाहिँ हजुरहरूले चाहिँ त्यहाँ डाउनलोड भन्ने अप्सन छ, त्यसमा गएर चाहिँ हजुरहरूले फर्म डाउनलोड गरेर चाहिँ फर्म फिलअप गर्नुपर्ने हुनेछ है। अनि साथसाथै यहाँ माथि भनिएको छ है पासपोर्ट साइजको फोटो अनि हजुरको निवेदन अनि आफ्नो बायोडाटा है, अनि नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यता अनि कार्य अनुभव छ भने त्यो पनि कार्य अनुभवको प्रतिलिपि भयो। यो सबै डकुमेन्टहरू चाहिँ हजुरहरूले बनेपामा गएर बुझाउनु पनि सक्नुहुनेछ हैन, अथवा हजुरहरूले चाहिँ मेल मार्फत भ्याकेन्सी .arambhachaudhary@gmail.com मा चाहिँ उहाँहरूलाई मेल चाहिँ पठाउन सक्नुहुनेछ है। यसरी चाहिँ हजुरहरूले चाहिँ आवेदन दिन सक्नुहुनेछ है। हजुरहरूले चाहिँ आफूलाई मिल्ने पदमा आवेदन दिन सक्नुहुनेछ। हजुरहरूलाई केही प्रब्लम भयो भने हजुरहरूले मलाई कमेन्ट गर्न सक्नुहुनेछ। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै भ्याकेन्सी रिलेटेड भिडियोहरू म लिएर आउने नै छु। And thank you for watching.